हेलो सम्पूर्णमा, यहाँ चाहिँ मैले घाँस काट्दैछु यसरी घाँस पकाएर खानलाई। यहाँ के भन्छ भाँडा ठिक पारेको छु। अनि फेरि घाँस चाहिँ पकाएर खाने होइन, अनि आजको मेरो दैनिकी चाहिँ यो च्याउ उमार्छु भन्ने हिसाबले हो। यो अर्ग्यानिक भित्र घाँसको लागि च्याउ काट्न सुरु गर्दैछु मैले। यसरी घाँस काटेर च्याउ बनाउनु पर्छ, उमार्नु पर्छ है। यहाँ यो नेपाली खुकुरीले काट्दैछु। फेरि दुईवटा पोका च्याउको बिरुवा लिएर आएको छु। मेरो गणेश दाई हुनुहुन्छ फेरि यहाँ क्यामेरामा, उहाँहरू जज पनि। यो अर्ग्यानिक भित्र अब च्याउ पछि फलाएपछि पनि देखाउनु छु। यो चाहिँ भिजाएर उमालेर के के गरेर पकाउनु पर्छ, मैले अघि भिडियो हेरेको थिएँ युट्युबमा हेरेर बनाउँदैछु, फर्स्ट टाइम हो। पछि कति फल्दो रहेछ त्यो पनि देखाउँला। यो रोपेर गणेश दाई र मैले दुईजनाले देखाउँछौँ, खान्छौँ होइन। पछि खानुपर्छ दाइ।
खानुपर्छ।
पलायो फल्यो भने
कुन चाहिँ हो यो यसरी बनाउनु पर्ने चाहिँ?
यो वाकुको चाहिँ यही पराल लिएको, वाकुबाट एकजना दाइले ल्याइदिनु भएको थियो, उहाँलाई पनि धन्यवाद भने। अब दुई भारी ल्याउनु भएको छ घाँस। यहाँ यो गाउँकै पराल यसरी गरेर यो टेस्ट ड्राइभमा हो। पछि फलिसकेपछि भयो, सफल भयो भने चाहिँ तपाईँहरूलाई पनि म यसको विषयमा पुरा भिडियो बनाउँछु। यो चाहिँ खुकुरी उदाएको छ, लाग्नै छ, यसो टकटक काट्छ। कति कतिले 2 इन्च भन्थ्यो, तर यो 2 इन्च बेसी छ। मैले चाहिँ लगभग 4 सिएमको काटिरहेको छु नल। यसको बिउ मैले कन्या च्याउ भन्छ कि के च्याउ भन्छ खोइ, च्याउको नाम पनि थाहा छैन। मैले चाहिँ जङ्गलको बेच्थेँ, तर अब चाहिँ उत्पादन गरेर टेस्ट गरेर यो सफल भयो भने तपाईँहरूलाई पनि म रिकमेन्डेसन गर्नेछु, भन्नेछु।
फोन गर्नुभयो?
गरेको बेलडाँडामा आइपुग्यो।
भर्खर चाहिँ ढिलो हिँडे।
यसो टक्क
त्यो पनि आज जान्छ भोलि जान्छ।
यस्तो काटेकोलाई चाहिँ
गाडी बसिरहेको छ।
यो छोटो छोटो यसरी काटेकोलाई चाहिँ भाँडामा राखेर भित्र भिजाउने पकाउने हो।
मेरोमा त प्यासेन्जर पनि सामान भर्खर मिलाउनु पर्छ।
यस्तो अब यो धुनु है, लामो लामो पनि बसिसकेपछि भाजेर पकाएर पकाइ गरिहाल्छु। यसमा चाहिँ च्याउ पकाएर, घाँस पकाएर च्याउ बनाएर
त्यही त, त्यही माथि यहाँ
यो अर्ग्यानिक भित्रको दैनिकी काम है।
छ्यास्या आइहाल्ला हिँड्ने बेला।
दैनिकीमा आज एक्स्ट्रा च्याउ उत्पादन चाहिँ सुरुमै गर्दैछु। मेरो टेक्निकल पढेको साथीहरू पनि थियो, अब तिनीहरूलाई म बाहिर छोड्छु एकछिनमा फोन हेरेर। साथीहरूले गलत सिकाएछन् भने मैले खेद्छ फेरि साथीहरूलाई। एक मिनट हुन्छ।